पर्वत जिल्ला नि आएँ। अब नयाँ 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 कन्टेन्ट, के अरे नयाँ ठाउँ। ल बल्ल मजा आउने भयो खाना।
त्यस्तो सानो सानो मार्ने दिन पनि आउँदो रहेछ क्या।
हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लगमा नि स्वागत छ। अब चाहिँ भिडियो होइन जुनै रेगुलर हुन्छ, अब जुनै पनि धेरै छैन फेरि, अनि त्यो भएर अब रेगुलर गर्छु। अनि आज हामी कहाँ जानु लाग्यो?
आज चाहिँ हामी बिरेठाटीतर्फ।
बिरेठाटी, पोखरा बिरेठाटी कति किलोमिटर होला?
छ होला है? छैन छैन, 35 किलोमिटर जति छ, धेरै त छैन नि त।
2 घन्टा त लाग्छ नि। 2 घन्टाको बाटो लगाएर अब जानु लाग्यो। अब बाटोमा देख्ला हामी असला हन्टिङ आज चाहिँ। अब भात सात खाएन, अब उतै पकाएर खानु पर्ला नि। अब भाँडा
एकै ठाउँमा माछा मार्ने झ्याउन निकै। अबदेखि चाहिँ नयाँ नयाँ लोकेसनमा हामी चाहिँ गएर चाहिँ अब माछा मार्ने हामी चाहिँ प्लानिङ छ। अबदेखि के भन्ने त्यही हो।
त्यही हो अब। अब बाटोमा देखाउँला ल। ल अहिले चाहिँ हामी नौडाँडा कटे, नौडाँडा पुग्यो है बल्ल है। नौडाँडा है टाउकोमा हाने यार।
जाडोले गर्दा
जाडो त दिनु परेको जुन है। अब मजाले अब कति लाग्छ अब टाइम? 1.5 घन्टा लाग्छ। 2 घन्टा लाग्छ। लाग्छ, लाग्छ, लाग्छ। ल अब हामी असला मार्न लाग्यो भने, ट्राउट होइन, ट्राउट, लोकल असला, असला भात खाने त्यो भएर। ल। धेरै जाडो यार। अब उतै अब खाजा खाउनु सबै। हामीले आज चाहिँ हाम्रो नयाँ चारोमा मारिन्छ आज हामी। उतै देखाउँछु अहिले उता बाटो। फाइनल्ली खाजा खाने ठाउँमा पुग्यो। अब खाजा खान है जुन भात सात केही खाएन हामीले। बिहान आउने भनेको मान्छे हेरेर खास त हामी 7 बजी हिँड्ने मान्छे 10 बजी हिँड्ने, 10:30 बजी। भात नखाइकन आएको ल जाउँ न त।
सिका नै चुहेको चिसो त।
पौडी त पाउँछ, पौडी खाएको त्यो भएर। खाजा भनौँ न, के खाने?
सेलरोटी तरकारी खानु पऱ्यो, एउटा चिया खानु पऱ्यो, धेरै खान्न म।
ल। हाम्रो खाजा नि आयो, जुने त भोकाएर खाँदैछ। ल अब खायो नि त है जुने। कति
जाडोको खाएको मजा छुट्टै।
अनि कति किलोको टार्गेट आज ल जुने?
धेरै मारे, म 1 किलो मार्छु नि।
त्यहाँ बिल्ला हुन्छ यार। अब थाहै छैन अब कति पर्छ है, माछा छ कि छैन। ल अब खाजा खान्छु अनि ब्याक टु त्यो खोलामा होइन। राइडर चेन्ज, अब खाजा साजा खायो। अब होइन 3 किलोमिटर भने जुनेले। राइट।
सेफ्टी दामी छ नि मेरो होइन?
अँ, दामी छ, सबसँग राखेँ। ल अब उतै पुगेर देखाउँ ल। हामी चाहिँ होइन अब यो के अरे पर्वत जिल्ला, पर्वत जिल्लामा आयो। हामी मार्ने चाहिँ यसको मुनि होइन?
अँ, यसको मुनि।
यसको मुनि रे। हामी त पर्वत जिल्ला नि आएँ। अब नयाँ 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 कन्टेन्ट, के अरे नयाँ ठाउँ। अब पर्वत पनि फाट्नुपर्छ। मेरो हातमा म मेरो त्यो जुनेको हातै फेरि यो चाहिँ।
Double riding.
Checking check post हाल्ने हो।
अलिक तल।
अब आनन्द आयो घाममा, घाममा। ल अब उता पुगेर देखाउँला। जुने फाइनली पुग्यो है। ल खोला चाहिँ हो, अब माछा पर्छ कि पर्दैन हेर्नुपर्छ। आइज। पर्ला नि जुने है। त्यो त टाढा है पर्वत है। कति 2, 2.5 घन्टा लाग्यो होला। 12 नै बजिसक्यो।
बिरेठाटी भनेको पर्वत आइपुग्यो।
बिरेठाटी त थाहा यत्तिकै त्यसो बिरेठाटी भन्दा जुनेले यार। ल अब के भन्नु जुने, हाम्रो आज त्यो अघि खाजा खाएको ठाउँबाट ल्याएको थिएँ पौडी, अब पौडीमा हान्ने होइन? पौडीमा बेसारमा?
अँ, बेसार मोलेर हान्ने।
बेसार मोलेर। यो चाहिँ बेसार है, अनि यो चाहिँ पौडी चारोको लागि कति हाल्ने?
हाल। आइपुग्छ नि त है फेरि।
हुन्छ?
ल भयो, पुग्छ।
पुग्छ? अलिक पहेँलो गर्ने होला नि।
होइन, पहेँलो हुन्छ अहिले एकैछिन।
यहाँ त घामले मात्रै खाना आए जस्तो भयो जुनियर। यहाँ त के अरे तिहारी हो के अरे, तिहारी भन्छ के भन्छ? तिहारी थाप्न लगाएर रहेछ। माछाहरू चाहिँ छ अरे, असलाहरू चाहिँ ठुल्ठुलो नै। तर खै हाम्रो बल्छीमा त छ्यासुस नै गरेन के अरे। के यो अर्को ठाउँ जान्छ नि? जाऊँ अर्को ठाउँ जाऊँ यार। छ्यासुसै गरेर 1 घन्टा भयो यार। न त खाना पर्ने त माछा भयो त। अब घाम खाना बसे जस्तो भयो।
के हाल्नु भन्नु?
हाम्रो त पौडी।
होइन, केही हाल्नु छैन चारो।
कहाँबाट?
कहाँबाट?
चारो केही नि हाल्नु होइन।
होइन, चारो हालेको पाउरोटी।
पाउरोटी।
यो चाहिँ तिहारी थापेको रे, बगारा खेल्ने रे, बगारा थाप्ने रे। हेरौँ है अब कसरी मार्दो रहेछ। ए, अब तान्ने हो। माछा कति परेको रहेछ हेरौँ है। अहँ, छैन क्या माछा है, माछै परेन। जुने, अब कता जाने अब हामी?
अब बिराठाटी जाने।
ए, रातो बनाइदियो नि एकैछिन जुने घामले, 1 घन्टा घामले। दुईजना रातो होला। डर्दैन होला, कहाँ डर्दो रहेछ घामले नि।
ए,
अँ, रातो छ जुने नि। ल, अब बिराठाटीतिर जान्छु। यहाँ पर्वतमा चाहिँ परेन। अब त्यही हो। जुने नि अब ठुल्ठुलो पर्छ भने लगाइदिएर ल्याएर यहाँसम्म ल्याइदियो। माछै नरहेछ नि, जाल घिसार्दा त एउटा नि पर्ने, जाल घिसार्दा त।
यस्तो जाल घिसार्दा हेऱ्यो त्यो एउटा नि।
ल अब।
त्यो मान्छेलाई जाल
ल अब उतै बिराठाटीमा गएर भेटौँला। ल जुने, कहाँ पुग्यो हामी?
बिराठाटी कहाँ पुग्ने? अब चाहिँ यहाँ चाहिँ पर्छ स्योर।
सामान बोकेर आएर माछा नि छैन यो तरकारी यार, भोक लागेको है। अहिले चाहिँ हामी नयाँ पुल हो। अब यो यहाँबाट प्रायः ट्रेकिङ सुरु हुन्छ होइन, घान्द्रुक सान्द्रुक यहाँबाट जान्छ सबै। ल जुने, अब चाहिँ पार्न पऱ्यो। तर मेरो चाहिँ यहाँ पहिल्यैबाट हुन्छ नि जुने, यहाँ चाहिँ मलाई पहिल्यैबाट आउन मन लागेको क्या, यो ठाउँमा चाहिँ एकचोटि ट्राई गर्नु मन लागेको। हामी सपना पुरा, अब के अरे सपना नि पुरा भयो, अब माछा मात्रै पर्न लाग्यो होइन। असला। ल, यहाँ नि माछै परेन जुने।
म खाएँ नि।
यहाँ पनि आलु खायो। खानै खाएन, एकचोटि फर्स्ट सुरुमा फाल्दा खाँदै है, ठाङ ठाङ गरेर त्यसपछि त अब सानो सानो मार्न जाने, अब सानो सानो मार्न त कति जान्छ नि? झन् पर्छ कि नि, आसले आएको क्यारे ठुल्ठुलो ठुल्ठुलो असला झन्। ठिकको।
कहाँ भिडियो बनाउन पर्छ नि, भिडियो नबनाउन त पर्ने रहेछ।
जाउँ अब उतै। अब 3 बज्न लाग्यो क्यारे। फाइनली हामी हाम्रो अन्तिम लोकेसनमा पुग्यो होइन जुने? अब यो खास यो पानी चाहिँ घोरे पानीबाट आउने पानी है, घोरे पानीबाट। ल अब त्यही अब सानो सानो असलाहरू मार्ने, अब त्यही पकाएर खाने। अब खासमा ठुल्ठुलो असला मार्न आएको हो हामी, माछै परेन। अब त्यही अब यहाँबाट अब च्याप्टे किरा होइन जुने? हजुर नि? ए, मगर किरा। त्यो किरामा खोज्दै अब हान्ने, सानो सानो मार्दै बस्ने अब।
र आजको नयाँ चारो है, के भन्छ यसलाई चाहिँ?
है के हो?
ए चारो, नयाँ चारो आजको। टोक्न त टोक्दैन नि जुने, टोक्न त टोक्दैन नि। ल जुने फर्स्ट क्लास होइन, कस्तो माछाले नपत्ताको आज यार। उता जुनेले चाहिँ पार्दैछ, म चाहिँ सन्यास,
मलाई झ्याउ लाग्यो, मलाई पचाएन।
ए नहानेछ, अड्केछ अड्केछ, एउटा मात्रै पारेको अरे जुनेले। उता 12-13वटा जति पारेको होला, त्यो बढी नै पारेको होला क्या त। यता 4वटा पारेर राखेको रहेछ असलाहरू, यत्रो यत्रो साइजको असला त्यहाँ नि पारेको थियो अरे भर्खर, उता नि पारेर उतातिर राखेछ। अब अहिले चाहिँ कलेक्सन गरेर अब त्यो पकाएर खाएर अब घरतिर जानु पर्ला नि। माछा त हामी त खासै ठुल्ठुलो मार्ने भनेर आएको के अरे खास त, अनि त्यही हो परेन। जुनै अलिक धेरै पार्नु पऱ्यो, थाक पुग्नु पऱ्यो दुईजनालाई। पऱ्यो है असला, लोकल असला। कतिवटा भयो जुनै त्यहाँ? ए ल ल पुग्छ होला भन्छ त यार, तरकारी बनाउन त दुईजनालाई त। माछा है माछा, अब उता पनि छ है जुनै।
त्यस्तो सानसानो मार्ने दिन पनि आउँदो रहेछ क्या।
अब के भन्छ नि, अब अफ सिजन हो।
यहाँ त तिहारले चिताएको क्या सबै।
तिहारीले तिहारले त थाप्दो रहेछ यहाँ पुचेरले मान्छेले यहाँकोले।
हेर्नु त कस्तो थाहा छ नि।
दामी ल्याम्थे रहेछ क्या यो चाहिँ। सबभन्दा हाइएस्ट चाहिँ यो ठुलो र यही पऱ्यो है। आजको क्याच यति नै हो बल्ल, आजको क्याच अझै पार्छ क्या। अब तरकारी बनाउन अब स्टार्ट गर्नु पर्ला। पुग्छ दुईजनालाई त, दुई दाजुभाइलाई त। ल है ल ल ल, ठुलो रे, कत्रो ठुलो रहेछ है। त्यस्तो ठुलो त होइन, सानै होला नि। ओ ठुलै रहेछ, ठुलै रहेछ त।
ए
ओइ ओइ बल्ल मजा आउँछ त्यो खान पो मजा आउँछ त जुने, बल्ल पो मजा आउँछ त यत्रो पो।
उभिएर आएको रहेछ त्यो पनि, अझ बल्दिन आएको छैन।
आइज ल ठुलो यता यता यही भयो, हाइएस्ट ठुलो आयो त।
ल अहिलेको हाइएस्ट
अन्त है अहिलेको बल्ल हाइएस्ट ठुलो निकाल्यो जुनेले। हिमालयन ट्राउट अनुहार त आमामा हरिफे छ। ल बल्ल मजा आउने भयो खाना। ल यत्रो यत्रो परे पो मजा आउँछ त यार। थपेको थपै छ त जुनेले झन् खाना पकाऊँ भनेको त। ल अब चाहिँ हाम्रो माछा किलो होइन।
कोही छैन।
ए यत्रो त मात्रै परिन्थ्यो नि जुने है, मजा आउँथ्यो यार।
हजुर
भोक त डह्रो लाग्छ, बिहानबाट खाएन, खाजा मात्रै खाएको। अब भात खाइदिने हो। बाउ त हामीले भात बसाएर राखिदिएको छौँ। अब माछाको तरकारी झोल बनाएर खानु पर्ला। यसलाई तिन फ्राई गर्नुपर्छ कि है। माछा धेरै त परेन, यति नै हो। खास मार्न आएको थियो भन्दा ठुल्ठुलो मार्न आएको हामी जुन है। लास्टमा सानो सानोले चित्त बुझाउनु पर्ने भयो।
यत्रो पनि तिहार साथो त जहाँ पाइदियो अनि अहिले त अनि
ठिकै छ, जस्ट खाली हात चाहिँ भएन जुन है, खाएर जान पाउने भयो।
खाएर पनि जाने।
2 घन्टाको बाटो, 2.5 घन्टाको बाटो।
ल ल कुक सर छिटो छिटो पकाउनु पऱ्यो यार।
तेल अलि धेरै हाले, फ्राई गरौँ नगरौँ कि यो असला त कहाँ गर्ने त नि।
अचार त फ्राई नै गर्ने झोल खाने हो। झोल खाएर पोखरा पुग्नु परेन भनेको।
पऱ्यो पऱ्यो।
नत्र त कहाँ जाडोले मर्छ त यार अहिले चाहिँ यार। कम त जाडो हुन्छ अब।
यो भित्र लसुन छ क्या, लसुन कुट्ने तरिका प्लास्टिकमा हालेर।
ल जा।
चपिङ बोर्डै ल्याएन क्या त्यो रहेछ त, सन्जोग स्टाइलले काट्नु लाग्यो।
सन्जोग स्टाइल हातमै। ओइ। स्वाइँ गर्छ त्यो यार, काट्यो, यो हाल्यो। ए, माछाभन्दा प्याज धेरै भयो आज यार।
होइन, ठिकै छ, माछा दुईजना त इनफ हुन्छ।
एक पाउभन्दा बढी खाने हो नि त्यो त। मिठो पकाएन छैन, तँ मरिसै आज सर्भिस।
ए, म त मेरोमा कम्प्लेन आएको रेकर्ड छ, छैन नि?
छ नि।
यो लसुन नै हाल्छु।
कम्प्लेन कहाँ आएको भनिदिउँ? कता भन्नु ल त आफूले?
ए, त्यो अस्ति पिकनिकमा?
अँ।
हामी खान्छ जस्तो गर्दैन भन्दैन।
ओइ। यहाँ भात पाकिरहेछ है। अब भातको आगो सानो गर्नुपर्छ होला, उम्लिँदै गएछ है। ओइ।
आगो ठुलो भएर।
गोलभेडा जम्मा एउटा?
छ नि, दुई तिन पाँच छवटा।
ठुलै माछा पर्छ र पाँचवटा मिसाएर खाने भनेर क्या।
यसमा हामीले के अरे खोर्सानी र खोर्सानी थप्यो अनि अब लसुन देख्नुभयो होला। अब नुन हालिदिउँ। अनि यो जिरा धनियाँ मसला मात्रै हो अब नर्मल। ग्रेभी गरिदिने, अनि पानी थपिदिने, अनि माछा हालिदिने अलिक सुन्दैछ। झोल नि उम्लेछ, माछा हालिदिउँ। चढाउन पर्छ कि खोलामा उस गर्नु पर्छ।
ल, चढा त यार।
कहाँ गयो? ल, ल, के भन्छ त्यो? चढाइदिने, चढाइदिने।
ल।
बल्ल नुन चाख्ने क्या।
कस्तो फोकसमा भएर ब्लर आयो क्या?
ठिक्क भयो यार। ठिक्क भयो, दामी भयो। अलि थोरै थपिदिनु है।
ल।
पहिला म हुन्छ ल। अब भात खाने रक्क लाएर सेटिङ गर्दै भात खाने ठाउँ बनाउँदै भने।
के अरे?
के अरे बनाउने ठाउँ भात खाने ठाउँ।
होइन, हुन्छ अब।
दामी भयो।
पात रेडी छ होइन। अब थाल ल्याउनु बिर्स्यो, अब प्लेट लिन्छौँ कता कता खोलामा। केही छैन, अब केराको बोट चाहिँ केराको पातमा अब भात खाने नयाँ स्टाइल, यो पनि समीर गुरुङको आइडिया फेरि।
थाल हाल्यो भनेको नहाल्ने रहेछ क्या। टाउको चाहिँ नै।
यस। सिकारीले टाउको खान्छ, टाउको।
यता साइडमा हालिदियो नि त। ल।
ओइ।
माछा त टन्नै रहेछ है। इनफ छ त अझ नै।
ए, दुईजनाले त खानै नसक्ने भयो। सुप चाहिँ अब हल्का छरिदिनु।
अँ, अलि अर्को अर्को लट्नी चाहिन्छ। यहाँ साइडमा राख्नु त जुन है, झिक्दै हाल्दै खाम्ला नि धुन्न।
ल, म चाहिँ सुरु गरेँ। अब तँ चाहिँ भिडियो खिच्दै गर। दामी टेस्टी भयो। आम्मामा, यसलाई कसरी
हिरो पनि आयो, हिरो पनि। यता राख्नु न त्यो है, भात यता थप्नु। खाइदिएँ। ल, पहिला कोपडी स्टार्ट गर्छु यार। दामी भयो त। अचार नै घरमा ल्याइदियो। मसला। टाउको त खानु मन लाग्ने मलाई त। टाउको त। काँडा नि हुन्छ है।
हेर।
बगा। दामी हो। साउथ इन्डियन हो क्या केराको भातमा?
अन्नपूर्ण।
है, दामी। खेर गएन।
आएको खेर गएन कि भिडियो।
अब चाहिँ भिडियो चाहिँ रेगुलर हुन्छ। अब चाहिँ यो हप्ताभरि चाहिँ डेली भ्लग। अब भोलि उता कता जाने भनेर सिधै पऱ्यो पऱ्यो दाइहरूको प्रोग्राम छ अरे, बोला त्यो भिडियो नै अब चाहिँ आज म घर पुग्नु एडिट गरेर बिहान हालिहाल्छु भिडियो चाहिँ।
यो भात त सबै जान्छ कि?
जान्छ। अँ, ठुलो मलाई हालिदिएको।
यस्तो यहाँ काँडा हुन्छ।
काँडा हुन्छ।
चस्मा।
यत्रो यत्रो खाइदिनु पऱ्यो, मजा आउँछ। मुखबान। पछाडि। के अरे हामी, होइन होइन भन्नु के अरे, जहिले पनि पकाएर उस गरेपछि होइन, आगो चाहिँ मारेर राखिदिउँ है, सफा गरेर मारेर, जस्तो आगो नफैलोस् भनेर। ल, अनि अब हामी चाहिँ अब घर जानु लाग्यो। अब 2 घन्टा, कति घन्टाको? 2 घन्टा त लाग्ने, 2 घन्टाको बाटो छ अब। अनि ठ्याक्क ब्याक टु पोखरा। हामी त आउट अफ पोखरै आयो, कास्की आयो नि त है। अब ब्याक टु घर। जस भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि केही क्वेसनहरू सोध्न मन लागेमा इन्स्टाग्राममा फलो गरेर सोध्न सक्नुहुन्छ। अनि त्यही हो, अब भिडियो अब त रेगुलरै गर्छु, भोलि नि नयाँ भिडियो खिच्न जान्छु, अब त रेगुलर नै हुन्छु। त्यही भन्दै ल अब बाई, अब हामी ब्याक टु पोखरा। ल बाई।
बाई।